जय गोर्खा है सबैलाई। म गोर्खे चेली हो, जय गोर्खा भन्छु पहिलाबाट होइन, किनकि म्युनिसिपालिटी पार्टी अफिस होइन, म्युनिसिपालिटी पार्टी अफिस होइन।
अर्पण पर्दैन।
मिटिङ गर्छ उनीहरूले, कतिवटा काम हेर्छ भने आफ्नो पार्टी अफिसमा गर। त्यस्तो कागजपत्र हाम्रो पार्टी अफिसमा पनि आएको छ, गोर्खा जनमुक्ति मोर्चाको भयो। यो चाहिँ हुनु हुँदैन। यिनीहरूले यसरी जबरजस्ती गरेर बस्नु पाउँदैन। यिनीहरूलाई अर्डर दिनुपर्छ। अर्डर दिएको छ भने एसडिओ बिडिओ बोल्नुपर्छ यसमा, होइन? अन्त अर्को कुरा, हामीले मेमोरेन्डम यहाँ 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 हाम्रो यस्तो भएको छ भनेर किन चाहिँ हाम्रो अनदेखा गर्दैछ एसडिओ बिडिओ एक्जिक्युटिभले? यो हामी मान्दैन। यिनीहरूले हामीलाई खेलान्ची सम्झेको कि सडकमा उत्रिनु पर्ने, कि यहाँबाट हामीले ट्रान्सफर गर्नुपर्ने यिनीहरूलाई, यो हुँदैन। यो एकदमै तपाईँहरूले च्यानल मार्फत पुऱ्याइदिनुहोस्। म Babita Pradhan, town committee president, 9वटा वार्डको है। यो कुराहरू चाहिँ हामीलाई एकदमै पचेको छैन। अर्को कुरो, बीजेपीलाई हामीले किन जितायौँ? उनीहरूलाई हामीले गठन गर्नुको लागि जिताएको होइन। बीजेपीलाई हामीले यहाँ हामीले पार्टी उयो गर्नुको लागि होइन, झन्डा थपाएर हाम्रै सरकार हाम्रै उयो। तपाईँहरू यदि मिटिङमा आउनु भएन भने त्यति बेला हुन्छ भन्दाखेरि रुखलाई समात्नुहोस्। हामी त एउटा उहाँहरूसँग गठबन्धन भएर एउटा हामीले त यो हाम्रो माग पुरा हुनुपर्छ भनेर पो हामीले त 2008देखि चाहिँ हामीले जिताउँदै जिताउँदै आएको। अन्त अर्को कुरा म के भन्छु भने राजु विष्टज्यूलाई पनि भन्दैछु म, यो त भयो भयो म्युनिसिपालिटीको बारेमा हाम्रो दाजुभाइ लाटु भाइहरूले भने। राजु विष्टज्यू तपाईँले सुनिराख्नुहोस्, तपाईँले 360 करोड नदिँदा पहाडको जनता भोक्क हुँदैन, यो याद गर्नु। हामी ढेँडो सुस्नु सिस्नु खोले खाएर पनि हामी बाँच्छौँ। हामी जातिको लागि खडा भएको हो, जातिको लागि। तपाईँले त्यो 360 करोड पैसामा चाहिँ हामीलाई पहाडको जनतालाई चाहिँ लडाइँ नबनाउनुहोस्। तपाईँले दिनै हुन्छ, तपाईँको मन छ भने लङभ्यू कमानमा दिनुहोस्, लङभ्यू कमानमा दिनुहोस् त्यो पैसा तपाईँले दिनुहुन्छ भने। तर गोर्खालाई लडाइँ नबनाउनुहोस्। हामी त्यो नाला झोडा यो हामी अन्नपूर्ण, यो हामी आयुष्मान भारतमा हामी उत्रेको होइन मैदानमा। हामी we want Gorkhaland, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, गोर्खाल्यान्डको लागि हामी लडेको। अहिलेसम्म म बिचमा निक्लिनँ, किन निक्लिनँ? एउटा हामी जातिको त्यति बेला केही पनि थिएन होइन, जातिको उन्मुक्तिको लागि हुन्छ भनेर हामी सडकमा उत्रेको हो नि त। तर आज आएर बीजेपीले किन हामीलाई डिस्टर्ब गर्दैछ? तर पहाडको बीजेपी है, पहाडको बीजेपीले डिस्टर्ब गर्दैछ हामीलाई। किनभने अस्ति तपाईँहरूले सुन्नुभयो होला जनसभामा अध्यक्ष विमल गुरुङले भन्नुभयो, किनभने यहाँको 4 तारिक भोट सकियो, 5 तारिक हामी मण्डलसँग साइन गरेको होइन, सिग्नेचर गरेको होइन, हामी नरेन्द्र मोदी अमित शाहसँग सिग्नेचर गरेर आएको। अर्को कुरा पनि सुन्नुहोस्, हाम्रो अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्डको आवाज हरायो, बेच्यो भनेको छ। त्यो कहिले पनि बेचेको छैन। उहाँ बोलेको, उहाँले के भनेको छ भने गोर्खाल्यान्ड नत्र भए हामीलाई युटी चाहिन्छ भनेको छ। यो शब्दहरू तपाईँले खण्डन गर्नुहोस्। तपाईँहरू किन यो म्युनिसिपालिटीमा बस्नुको लागि लडाइँ गर्नुहुन्छ? जिटिएको चेयरमा बस्नुको लागि किन तपाईँहरू लडाइँ गर्नुहुन्छ? पहिला हाम्रो जाति उन्मुक्ति ल्याउन, पहिला हाम्रो गोर्खाल्यान्ड राज्य ल्याउन। तपाईँ हुनुहोस् मन्त्री, तपाईँ हुनुहोस् ठुलो चेयरम्यान, के के हुनुहुन्छ हुनुहोस्। हामी जे छ काम हामी त्यही सम्हालेर जान्छौँ होइन। तर हाम्रो नानीहरू अहिले 1000, 10,000, 15,000मा कहाँ कहाँ गएर काम गर्दैछ? आज आफ्नो आइडेन्टिटी, आफ्नो भूभाग, आफ्नो स्टेट भयो भने त्यो हाम्रो नानीहरूले यहीँ काम पाउँछ। यो कुरोको लागि हामी तपाईँ अगाडि बढौँ न त। टोइलेटको यो अन्नपूर्णाको लागि चाहिँ प्लिज गोर्खा जनमुक्ति मोर्चा चाहिँ मैदानमा उत्रेको होइन। म चाहिँ यही भन्नु चाहन्छु। जय गोर्खा, जय गोर्खाले, जय विमल।